बालेन कि हर्क? पहिला हर्क साम्पाङको कुरामा आइहाल्छु। स्वतन्त्र रूपले लडेर मेयर बनेका हुन्, सो त्यसमा मेरो रेस्पेक्ट छ। त्यसपछि काम गरे या गरेन त्यो धरानको जनतालाई थाहा हुन्छ बढी मलाई भन्दा। तर बारम्बार आफू मात्रै सही, म मात्रै सही, मेरो मात्रै ठिक, अरू सब गलत भन्ने नेचरले गर्दाखेरि म यत्तिकै नै एक्सक्लुड गरिदिन्छु। अब आयो बालेनको कुरामा। म बालेनलाई प्रधानमन्त्री भएको हेर्न चाहन्छु, म चाहन्छु, तर क्यापेबल बालेनलाई। म किन भनिरहेको छु भने परिपक्व बालेनलाई चाहिँ हेर्न चाहन्छु। मेरो आशा छ बालेनमाथि, तर म अरू जस्तो भगवान् बनाउन खोजिरहेको छैन कि। म रास्वपालाई खुलेर सपोर्ट गर्न सक्दिनँ, सो बालेनले आफ्नै पार्टी खोलेर गएको भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ। तर I know, I understand यो प्रोसेस कतिको हेक्टिक हुन्छ र कति टाइम लाग्छ र यो जतिको बेटर डिल केही पनि हुन सक्दैन थियो। I totally understand. तर बालेनको प्रब्लमहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ है। हामी भगवान् बनाउँछौँ क्या चाँडै। हामी हो ल एमाले, काङ्ग्रेस, माओवादीको झोले थिए होला नि, तर अब रास्वपा, बालेन, रवि यिनीहरूको झोले हुनुपर्छ भन्ने छैन नि त। प्रश्न गर्न त सिक्नु पऱ्यो नि त, प्रश्न चाहिँ गर्नुपर्छ क्या। सपोर्ट गर्ने हो, मेरो पनि सपोर्ट फुल बालेनलाई। बालेनले प्रधानमन्त्री भएको हेर्न चाहन्छु म पनि, नचाहने होइन। मलाई त्यत्रो ठुलो आश पनि छैन, देश पुरै परिवर्तन हुन्छ जस्तो नै लाग्दैन मलाई। किन भन्दाखेरि त्यसमा यस्तो डिप रुटेड प्रब्लमहरू छन्, यस्तो सिस्टमेटिक प्रब्लमहरू छन्, ब्युरोक्रेसीको प्रब्लम झन् कत्रो ठुलो छ, त्यो हामीले इमेजिन पनि गर्न सक्दैनौँ। यो केसमा मैले ठुलो परिवर्तन आउँछ भन्ने छैन मेरो। पुराना फालिन्छ, नयाँ मुख हेर्न पाइन्छ र नेतृत्व राम्रो हुन्छ कि, बालेनको नेतृत्व राम्रो हुन्छ कि भन्ने मेरो आशा हो है। उसले नराम्रो गर्यो भने पहिला क्रिटिसाइज गर्ने म नै हुन्छु होला। तर अहिलेको केसमा पनि क्रिटिसाइज गर्ने कुराहरू छन्, जस्तै उनी मेयर हुँदाखेरि उनको एकाउन्टेबिलिटी थिएन, थिएन। हामीले जति नै डिफेन्ड गर्न खोज्यौँ, काम गरिरहेको थिएन भनौँ, तर होइन, जनताबाट चुनिएर गइसकेको जनप्रतिनिधिले जनता सामु आएर आफ्नो कुराहरू राख्नुपर्छ र जनताको क्वेसनको एन्सर दिनुपर्छ, एन्सरेबल हुनुपर्छ, एकाउन्टेबल हुनुपर्छ। र जुन विगतका अभिव्यक्तिहरू थिए, सिंहदरबार जलाइदिन्छु जस्तो हो, त्यो एकदमै भावुक भएर पीडामा लेखेको स्ट्याटस हो। तर आफू कुन ओहदामा छु, आफू कुन स्तरमा छु भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ, हेक्का राख्नुपर्छ। आफ्नो छिमेकी मुलुक, विश्वको सबभन्दा ठुलो ठुलो देशलाई जे पायो त्यो लेख्नु अगाडि मैले के लेखेँ भन्ने सोच्नु चाहिँ पर्छ। प्रधानमन्त्रीको रूपमा देखिरहेछौँ र प्रधानमन्त्रीबाट त्यस्तो स्ट्याटस आयो भने कत्रो ठुलो हङ्गामा हुन्छ, we can't even imagine. So परिपक्व छैनन्। मेरो आशा छ बालेनमाथि, तर भगवान् बनाउनु हुँदैन कसैलाई पनि, झोले बन्नु हुँदैन। प्लिज, हामीसँग विवेक छ, विवेक लाएर प्रश्न गर्न सिकौँ, सपोर्ट गरौँ, सपोर्ट गर्नुपर्छ, विरोध पनि गर्नुपर्छ, कुनै काम गलत गर्यो भने त्यसको खण्डन पनि गर्नुपर्छ। प्लिज, यति चाहिँ हेक्का हो सबैलाई।